म्युजिकको लेभल त मेरो बढ्यो अगाडि होइन, तर लाइफको लेभल त्यही सेम जस्तो लागिरहेछ मलाई।
उम्, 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 उम्,
काठमाडौँ भन्ने अब कस्तो ठाउँ रहेछ भन्दाखेरि अब यहाँ चाहिँ अब अलि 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 गर्दा गर्दा पनि अब खर्च धेरै भइराख्ने।
उम्, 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 उम्,
9 महिनाको चाहिँ अब एकदमै दुःखको दिन भनेको सिक्किमबाट आइसकेपछि मेरो पैसाहरू सबै सकिसकेको थियो र मलाई चाहिँ अब यताउता जान गाह्रो भइरहेको थियो र मैले फ्यामिलीलाई सम्झेँ आफ्नो
उम्, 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 उम्। अन्तिममा त फ्यामिलीलाई नि सम्झिनुपर्छ है।
फ्यामिलीलाई नि किनभने अब मैले हिजोका दिनहरूमा म चाहिँ आफू आफ्नो फ्यामिलीलाई हेर्छु भनेर आएको मान्छे लास्टमा चाहिँ फ्यामिलीले नै मलाई हेर्नुभयो।
उम्, उम्, उम्। फ्यामिलीले धर्मेन्द्रलाई चाहिँ हेर्न पर्यो। उम्, उम्।
अब त्यतिखेर चाहिँ फ्यामिलीले सम्झेर धेरै रह्यो। जति भिडमा हिँड्या पनि एक्लै परिन्छ नि, हो एक्लै परिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि।
धर्मेन्द्रले त यो टाइममा पैसा दह्रो कमाइरह होला भन्ने लाग्छ नि तर दर्शकलाई।
काठमाडौँ भनेको चाहिँ एउटा चाहिँ समुद्र रहेछ कि, त्यहाँ पौडी खेल्नको लागि धेरै।
उम्, उम्, उम्,
के दिउँ त्यस्तो कोसेली मेरो प्यारो मान्छेलाई, जा भए नि याद दिलाउने हाम्रो चोखो प्रेमलाई हो। सबैभन्दा ठुलो त माया नै भन्छन् है, मन नै भन्छन्, तर चाहिँ धन बिना पनि गाह्रो नै रहेछ कि लाइफमा।
उम्, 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 एक्ज्याक्टली।
मायाले चाहिँ भोको पेट भरिँदैन रहेछ, आखिर भोको पेट भर्नुको लागि पैसा नै चाहिँदो रहेछ।
उम्, उम्,
त्यही हो, अब केक काट्ने त रहर थियो, साथीहरूलाई बोलाउने पनि रहर थियो होइन, अब त्यही हो, हिजो खर्च थिएन।
उम्, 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 उम्। खर्च। उम्, उम्।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले टाइटल सँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर। तपाईँहरूले धर्मेन्द्र सुनार एकदम धेरै मन पराउनु भएको गायक, भोइस अफ नेपाल सिजन 3बाट उहाँको चर्चा त तपाईँले सुनिरहनु भएकै थियो। उहाँको चाहिँ हिजो मात्रै नयाँ गीत आएको छ, के दिउँ त्यस्तो कोसेली। तपाईँहरूलाई चाहिँ कोसेली लिएर आउनु भएको छ। सो यही गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। भोइस अफ नेपाल सिजन 3का जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो सबैजना घर जाने क्रमहरू पनि जारी छ, तर अहिलेसम्म उहाँ चाहिँ घर पनि जानुभएको छैन। सो यो बारेमा पनि आजको बसाइमा कुराकानीहरू हुनेछ। समग्र बारेमा कुराकानी के कस्तो लाग्छ प्रतिक्रिया दिन भनेदेखि नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यति भन्दै धर्मेन्द्रलाई विशाल चौतारी टिभीमा स्वागत गरौँ। स्वागत छ धर्मेन्द्र, नमस्ते, आराम।
धन्यवाद। हजुर एकदमै
ओके, अब गीत हिजो सार्वजनिक भएको छ, कस्तो प्रतिक्रियाहरू आइरहेछ धर्मेन्द्रलाई?
हजुर। अब प्रतिक्रिया त सबैजनाबाट चाहिँ राम्रै आइरहेको छ, Good luck best of luck भनिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस् भनिराख्नु भएको छ। तर हिजो स्पेसल डे पनि थियो, हिजो मेरो जन्मदिन सँगसँगै त्यो गीत पनि अब सार्वजनिक भएको थियो र एकदमै खुसी लाग्यो।
ए ओके।
जन्मदिनको दिन चाहिँ अब गीत सार्वजनिक गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो।
वाह, जन्मदिन कतिौँ जन्मदिन हो धर्मेन्द्रको यो?
मेरो त यो अब खुलाउनु त अब खुलाउनै पर्छ है।
भोइसमै खुलिसकेको छ।
26 रनिङ, अब
26 पुग्यो रनिङ चाहिँ, त्यही भनेको मतलब पुग्यो होइन अब आजदेखि या हिजोदेखि?
रनिङ। हजुर हजुर, हिजोदेखि।
हिजोदेखि। अब 26 वर्षसम्मको एउटा बर्थडे मनाइरहँदाखेरि हिजो चाहिँ कतिको स्पेसल डे चाहिँ तपाईँको हिजो बर्थडे कस्तो भयो?
हिजोको बर्थडे चाहिँ अब एकदमै राम्रो भयो उसरी, किनभने अब धेरैजना शुभचिन्तकहरू, धेरैजना माया गर्ने मान्छेहरू, साथीभाइहरू, उहाँहरूले चाहिँ एकदमै सामाजिक सञ्जालको माध्यमबाट चाहिँ मलाई एकदमै विस गर्नुभएको थियो सबैजनाले।
हजुर।
र विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो के दिउँ त्यस्तो कोसेलीको चाहिँ हाम्रो एउटा राइटर हुनुहुन्छ गीता गिरी शेरचन दिदीले चाहिँ यो भाइ तपाईँको बर्थडेमा नै मैले तपाईँले गीत उपहार दिएको भनेर चाहिँ उहाँले चाहिँ अब सबै लगानी लगाएर यो गीत चाहिँ कमला विकेजीलाई र मलाई चाहिँ गाउन लगाउनु भएको थियो र यो विशेष गरी मलाई गिफ्ट गर्नुभएको थियो उहाँले र एकदमै राम्रो भयो। जस सामाजिक सञ्जालको माध्यमबाट भए पनि बर्थडे सेलिब्रेसन भयो।
ओके, विशाल चौतारी टिभी अनि विशाल चौतारी टिभी हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि मैले प्रतिनिधित्व गर्दै ढिला भए पनि धर्मेन्द्रलाई जन्मदिनको शुभकामना दिएँ।
धन्यवाद।
यसै गरी प्रगति गर्दै जानु होला होइन। अब के दिउँ त्यस्तो कोसेली गीतको बारेमा भन्नुपर्दाखेरि धर्मेन्द्रको च्यानलबाट नै आएको छ गीत।
हजुर,
नयाँ च्यानल भएको हिसाबले गर्दाखेरि पनि अलिकति भ्युज कम भएको हो, के लाग्छ धर्मेन्द्रलाई?
सायद अब मलाई लाग्छ मोनिटाइज नभएको च्यानल हो।
हजुर
सब्सक्राइब त लगभग 2880 थियो, अहिले अब 3000 पुग्दैछ।
हजुर।
सब्सक्राइब चाहिँ भोइस अफ नेपाल पछि नै लगत्तै सब्सक्राइब चाहिँ बढेको थियो र अब चाहिँ मोनिटाइज नभएको च्यानल हो। अनि त्यसले गर्दाखेरि पनि अब भ्युज कम आइरहेको हो कि जस्तो पनि फिल भइरहेको छ। र अब हाम्रो आदरणीय दिदीले उहाँले चाहिँ गीत गिफ्ट गर्नुभएको छ, उहाँले बुस्ट पनि गर्दै हुनुहुन्छ र बिस्तारै अगाडि बढ्न सक्छ सायद, मन पराउनु भएको छ नत्र भने।
दर्शकले मन पराउनु भएको छ होइन।
हजुर,
ओके, अब यो गीत थोरै अलिकति सुनौँ, सुनिसकेपछि दर्शकहरू तपाईँको च्यानलमा गएर गीत पनि हेर्नुहुन्छ। यो गीतको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि लगाइदिनेछु, त्यहाँ डिस्क्रिप्सनदेखि पनि तपाईँहरूले यो गीत गएर हेर्न सक्नुहुन्छ। अहिलेको क्रममा धर्मेन्द्रले यो गीत थोरै गाउनुहुन्छ।
हस्, thank you so much. र म चाहिँ आदरणीय दिदीलाई सम्झिँदै, उहाँ चाहिँ युकेमा हुनुहुन्छ, युनाइटेड किङडम, हाम्रो गीता दिदीलाई चाहिँ धेरै सम्झिँदै यो गीत गाउन चाहन्छु र मलाई माया गर्नुहुने दर्शक श्रोताहरूका लागि पनि।
ओके ओके Okay, please.
के दिउँ त्यस्तो कोसेली मेरो प्यारो मान्छेलाई, के दिउँ त्यस्तो कोसेली मेरो प्यारो मान्छेलाई, जा भए नि याद दिलाउने हाम्रो चोखो प्रेमलाई हो, जा भए नि याद दिलाउने हाम्रो चोखो प्रेमलाई हो। Thank you.
वाह वाह। अब यो गीत चाहिँ धर्मेन्द्रको लागि कति स्पेसल?
अब
किनभनेदेखि गीतहरू धेरै गीतहरू भोइसपछि पनि धर्मेन्द्रले रेकर्ड गरिसकेको छ, दर्शकले मन पराइसक्नु भएको छ। त्यो भिडमा चाहिँ के दिउँ त्यस्तो कोसेली, कोसेली चाहिँ कतिको इम्पोर्टेन्ट छ?
हजुर, अब कोसेली चाहिँ कस्तो भयो भन्दाखेरि अब जब म भोइसबाट आउट भएँ त्यतिखेरको नकआउटबाट, र दिदीको चाहिँ सिधै मेसेज आएको थियो, भाइ तपाईँको लागि एउटा गीत छ, तपाईँ ट्राई गर्नुहोस्, सुट गऱ्यो भने म तपाईँलाई गाउन लगाउँछु। अनि पारिश्रमिकको कुरा पनि गर्नुभयो उहाँले है, कति लानुहुन्छ भन्नुभयो। अनि मैले भने हाँस्दै भने दिदी अब त्यस्तो पारिश्रमिक यति उति भन्ने चाहिँ मैले गरेको छैन, तर पनि हजुरले चाहिँ आफूले सकेको अनुसार भाइलाई सहयोग कति गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ।
कति कति आयो त?
र स्पेसली उहाँले त्यो पारिश्रमिकको कुरा भन्दा पनि उहाँले पुरै गीत नै मलाई गिफ्ट दिइसक्नु भएको छ भने पारिश्रमिकको कुरा त अब रहँदै रहेन।
पुरै रहेन। ओके, अब भिडियोको बारेमा कुराकानी गरौँ होइन।
हजुर,
भिडियोमा आफै हिरो बनेर चाहिँ आउनु भएको छ धर्मेन्द्र। अरू योभन्दा अगाडिको गीतमा पनि आफै मोडलिङ गरिरहनु भएको थियो, यसमा पनि बवाल अभिनय चाहिँ देख्न सकिन्छ। कस्तो रह्यो?
अब यस्तो छ, अब अफिसियल भिडियो चाहिँ होइन नै भन्छु म, यो एउटा चाहिँ अब सामान्य भनौँ न लिपसिङ टाइपको नै हो।
एकदम रोमान्टिक पनि देखिया छ धर्मेन्द्रलाई टक्कसँगले रोमान्टिक सिनहरूमा होइन, गायिकासँगै दुईजनै मोडलिङ गर्नुभएको छ, एकदम राम्रो देखिया छ।
हजुर हजुर हजुर।
त्यो सुटिङ एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? अलिकति रोमान्टिक भन्दा कस्तो हुँदो रहेछ?
अब एकदमै हाँसो लागिदिने है। अब हुन त अब गीत नै रोमान्टिक नै छ, तर अब त्यो जुन एउटा हुन्छ नि अब त्यो मोडलिङ चाहिँ एउटा केटीसँग चाहिँ फिमेलसँग चाहिँ कनेक्ट हुँदाखेरि चाहिँ अलिकति लाज लागे जस्तो पनि फिल हुने। अब मलाई त धेरै लाज लाग्यो नि।
तर लाज लागेको जस्तो देखिएन कि धर्मेन्द्रलाई, एकदम पोख्त टाइपको, रियल लाइफमा पनि त्यस्तै छ टाइपको, अलिकति रोमान्टिक कस्तो हो धर्मेन्द्र चाहिँ?
पछि चाहिँ हजुर हजुर। अब नर्भस भन्ने कुराहरू अब प्रायः म सबैले चाहिँ धर्मेन्द्र सुनार नर्भस नै भइरहन्छ भनेर चाहिँ बुझ्नुहुन्छ उहाँले है। तर म चाहिँ दुइटै छु, नर्भस पनि हुन्छु, ह्याप्पी पनि हुन्छु, रोमान्टिक पनि हुन्छु। र
रोमान्टिक चाहिँ कुन बेला?
रोमान्टिक चाहिँ आफू कसैले चाहिँ आफ्नो अब भनौँ न आफ्नो बारेमा राम्रो कुरा गर्यो अथवा कसैले सिकायो सम्झायो भने पनि एकदमै रमाइलो लाग्छ। र अनि रमाइलो चाहिँ विशेष गरी अब जस्तै हजुर माया गरेर कहिलेकाहीँ हेलो हाई भाइ भनेर सम्झिनुहुन्छ। अब मेरो आदरणीय करणराज कार्की सरले चाहिँ अब भन्नुभएको थियो, धर्मेन्द्र तिमी त मेरो आफ्नै हो, तिमी चाहिँ उता हाम्रो चण्डी सरसँग पनि हाम्रो प्रमोद सरले दिनुभएको क्लास 6 मन्थको चण्डी सर ठाउँ पनि सिक, मसँग पनि आएर सिक भन्नुभएको छ।
हो, हजुर हजुर,
मलाई त डबल अपर्च्युनिटी छ।
ओहो, वा,
त्यसले गर्दाखेरि पनि अब यस्तै कुराहरूले रमाइलो लाग्छ। अनि साथीहरूले सम्झिदिनुहुन्छ। जस अब मैले बर्थडे त्यस्तो स्पेसल बनाउन नसके पनि, एउटा सामान्य केक काट्न नसके पनि, तर सामाजिक सञ्जालबाट चाहिँ एउटा सबैले विस गरिदिनु भयो र यस्तै हो रमाइलो कुराहरू यस्तै।
किन केक चाहिँ काट्नु भएन धर्मेन्द्रले?
अब के चाहिँ अलिकति के थियो भन्दाखेरि अलिकति प्रब्लम पनि थियो हल्का होइन, र अनि घरभन्दा बाहिर पनि थिएँ, अब साथीहरू पनि त्यति अब टाढा टाढा हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ केक।
ए ओके। धर्मेन्द्रलाई के चाहिँ प्रब्लम पर्यो त? दर्शकहरूले अलिकति खुल्ला तपाईँले सबै भनिदिनु भयो भनेदेखि उहाँहरू खुलस्त हुनुहुन्छ, नत्र भएदेखि दर्शक निराश पनि हुनुहुन्छ।
अब काठमाडौँ भन्ने अब कस्तो ठाउँ रहेछ भन्दाखेरि अब यहाँ चाहिँ अब अलि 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 गर्दा गर्दा पनि अब खर्च धेरै भइराख्ने। एक्चुली आज घरबाट मात्रै मैले दाइसँग चाहिँ पैसा पठाइमागेँ र सायद हिजो नै मैले पैसा पठाइमागेको भइदिए केक पनि किन्थेँ होला।
ए ओके ओके।
तर चाहिँ अब घरमा भन्न पनि अलिकति अप्ठ्यारो नै लाग्यो। अब अस्ति भर्खर पनि पैसा पठाइदिनु भएको थियो गीतको लागि, केही कुराहरू कमी भएर।
धर्मेन्द्रले त यो टाइममा पैसा दह्रो कमाइरह होला भन्ने लाग्छ नि तर दर्शकलाई, त्यस्तो होइन र?
अब त्यस्तो होइन, अब किन भन्दाखेरि अब सिक्किम गएँ है, सिक्किमबाट आएँ, वेलकमको लागि बोलाउनु भयो। उता बुवा मम्मीले चाहिँ हाम्रो धेरै माया गर्नुभयो, नवीनको ड्याडी मम्मीले, अनि उताबाट चाहिँ उहाँहरूले नै भाडा दिएर पठाउनु भयो यता। अनि जस अब पैसा भन्ने काठमाडौँमा चाहिँ अब नर्मल्ली पठाउमा आउँदा जाँदा अब यता जाँदा उता जाँदा काममा पनि जाँदाखेरि पनि अब धेरै खर्चहरू आउने। लगभग कमाउन त मैले लगभग 70,000 जति मैले गीत गाएर मात्रै 70,000 65-70 हजार जति कमाएको थिएँ। रुम लग्दाखेरि अब ग्यास सिलिन्डरहरू किनियो, भाँडाकुँडाहरू किनियो, जोडजोड गरियो।
सबै जोडजाम चाहिँ भइसक्यो।
अनि त्यसले गर्दाखेरि अब जस्तै आज पैसा छ हिजो थिएन, यो हुँदो रहेछ लाइफमा। किनकि अब म्युजिकको लेभल त मेरो बढ्यो अगाडि होइन, तर लाइफको लेभल त्यही सेम जस्तो लागिरहेछ मलाई। अझै एकदमै स्ट्रगल गर्नु जरुरी छ। त्यही हो, अब केक काट्ने त रहर थियो, साथीहरूलाई बोलाउने पनि रहर थियो होइन, अब त्यही हो, हिजो खर्च थिएन।
खर्च। अब यो जुन आफ्नो विशेष दिनहरूमा होइन, जुन पैसा केही पनि होइन र पैसा धेरै कुरा पनि हो होइन लाइफमा।
हजुर हजुर।
पैसा भन्ने कुरा चाहिँ के रहेछ कि धर्मेन्द्रको विचारमा?
एक्चुली पैसा भन्ने कुरा अब सबैभन्दा ठुलो त माया नै भन्छन् है, मन नै भन्छन्, तर चाहिँ धन बिना पनि गाह्रो नै रहेछ कि लाइफमा।
एक्ज्याक्टली।
मायाले चाहिँ भोको पेट भरिँदैन रहेछ। आखिर भोको पेट भर्नको लागि पैसा नै चाहिँदो रहेछ। यो होइन कि एउटा सेलिब्रेसन गर्न पाएन भन्दैमा दुःखको कुरा होइन कि हाम्रो चाहिँ सामान्य जीवनमा पनि त्यस्तो परिआउँछ र सो पैसा पनि एकदमै महत्त्वपूर्ण छ र मन पनि एकदमै महत्त्वपूर्ण छ।
होइन, विशेष दिन। एकदमै महत्त्वपूर्ण कुरामा धर्मेन्द्रले उठाउनुभयो कि जस्तो एउटा व्यक्तिको चर्चा हुन्छ होइन, तर पैसाको एउटा अभाव चाहिँ रहि नै रहन्छ कि मान्छेलाई।
हजुर, रहि नै रहन्छ। अघि नै मैले भने नि, म्युजिकको लेभल चाहिँ एक स्टेप एक पाइला अगाडि बढ्यो, तर लाइफको मेरो चाहिँ जुन पहिला लाइफ थियो त्यो लेभल चाहिँ त्यही सेम रहिरह्यो होइन।
यो ओके। हो, अहिले जुन धर्मेन्द्रको लाइफमा भइरहेछ नि यो टाइमलाई हेर्दाखेरि चर्चा पनि छ तर पैसा छैन होइन, सिधा होइन, दुःख पनि छ।
हजुर, दुःख पनि छ अलिकति। हजुर,
त्यो यो टाइमलाई चाहिँ कसरी हेरिरहनु भएको छ कि तपाईँले?
अब मैले चाहिँ अब यस्तो अब म्युजिकमा स्ट्रगल गरेको त्यही 12-13 वर्ष जति भयो। मैले धेरै इन्टरभ्यूहरूमा पनि भनिसकेको छु। मैले चाहिँ हार्मोनियममा बसेर मात्रै साधना नगरेको हो, ठाउँ नपाएर होइन। तर म्युजिकको बारेमा चाहिँ अब गीतै सुनेर पनि धेरै कुराहरू सिक्न सकिन्छ, अरूबाट जानकारी लिएर पनि। त्यसले गर्दाखेरि अब हिजो पनि धेरै बाधा अडचनहरू आए। अब जस्तै कि नेपाल हिरो अफ ट्यालेन्टमा म भक्तपुर बस्थेँ एकजना भाइको ठाउँ श्यामभाट, र त्यहाँबाट चाहिँ म कलङ्की नेपाल हिरो अफ ट्यालेन्टको अडिसन दिन जाँदाखेरि खाजा खाउँ त भाडा नपुग्ने है, अनि खाजा खाए पनि भाडा तिर्न नै गाह्रो हुने, उता कलङ्की पुग्नुपर्ने। लगभग 11 बजेबाट अडिसन स्टार्ट थियो, 10 बजिसकेको थियो।
हजुर हजुर।
अनि मैले चाहिँ खाजा नखाएर चाहिँ अडिसन दिएँ कि भाडा तिरेर म चाहिँ सिधै अब भाइहरू पनि अब स्टुडेन्ट मान्छे, उहाँहरू खाना पनि ढिलो बन्थ्यो एकदमै, काममा जाने बिचरा उहाँहरू पनि अब ढिलो उठ्दिने र त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ खाजा नखाएर भाडा तिरेर अडिसन दिएँ होइन त्यहाँ नेपाली हिरो अफ ट्यालेन्टमा।
ए ओके ओके। अँ, उम्, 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 उम्,
अनि आनन्द कार्की हाम्रो सर जज हुनुहुन्थ्यो र उहाँले चाहिँ लगभग 7 डेको चाहिँ मलाई खानु बस्नु फेरि गर्नुभएको थियो त्यसपछि।
उम्, ए ओके ओके ओके। अब यो टाइममा एकदमै हुन्छ नि काठमाडौँ सहर चाहिँ कस्तो लाग्यो कि कस्तो रहेछ एउटा हकिकत?
हजुर। अब रियालिटीमा काठमाडौँ सहर हाम्रो चाहिँ अब काठमाडौँ सहर चाहिँ हाम्रो नेपालको राजधानी, हामीलाई एकदमै गौरव लाग्छ होइन, रमाइलो पनि उत्तिकै छ।
अँ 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 अँ
र अलिकति यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब गाह्रो पर्दाखेरि चाहिँ आफन्तहरू पनि टाढिने खालको वातावरण पनि सिर्जना हुने, किनभने अब कतिपय मान्छेहरू त अब उहाँहरूलाई पनि प्रब्लम भयो भने चाहिँ उहाँहरूले जस्तै कि म भन्छु कि आफू खुसी छैन भने अरूलाई खुसी गर्न गाह्रो हुँदो रहेछ कि लाइफमा।
उम्, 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 अहो, उम्, उम्,
त्यसले गर्दाखेरि अब महँगी छ काठमाडौँमा होइन, अनि एकदमै दुःख छ।
उम्,
काठमाडौँ भनेको चाहिँ एउटा चाहिँ समुद्र रहेछ कि, त्यहाँ पौडी खेल्नको लागि धेरै,
उम्, उम्, उम्। सिक्काहरू चाहिने,
म चाहिँ सिकारु नै हो यो ठाउँमा पौडी खेल्नको लागि समुद्रमा।
अँ, सिक्काहरू कतिको फ्याँक्नु परिरहेछ?
हजुर, फ्याँक्नुपर्छ।
धेरै है।
हजुर,
अब यो 9 महिना कति लगभग 9 महिना पुग्छ है।
लगभग 9 महिना पुग्छ अब पल्लो महिनाबाट। हजुर,
9 महिनाको बसाइ चाहिँ तपाईँको समग्रमा भन्नुपर्दाखेरि कस्तो रह्यो काठमाडौँ?
9 महिना चाहिँ अब एकदमै राम्रो भयो। लगभग 2 महिना जति चाहिँ म 2 महिनाभन्दा पनि लगभग 5 महिना जति त भोइसमै बसियो, बिचमा लकडाउन भयो, ब्लाइन्ड पछि त लकडाउन भइसक्यो, के अरे ब्याटल पछि।
उम्, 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 उम्,
अनि 2 महिना चाहिँ के अरे 5 महिना चाहिँ भोइसमै बसियो। त्यहाँभन्दा चाहिँ बाँकी 4 महिना चाहिँ अब कपनमा रुम पनि लगाएको थियो मैले, अनि 1 महिना त्यहीँ बस्यो।
उम्,
त्यसपछि चाहिँ अहिले भाइठाउँ बसिरहेको छु।
उम्,
र त्यही हो, एकदमै सुखका क्षणहरू पनि आए, दुःखका क्षणहरू पनि आए, र वास्तवमा लाइफ
उम्, उम्।
पनि यस्तै हो।
ओके, यो 9 महिनाको टाइमलाई दुःखको क्षण मिस सम्झिनु पर्दाखेरि चाहिँ विशेष चाहिँ कुन टाइम धर्मेन्द्रको लागि?
हजुर, अब 9 महिनाको चाहिँ अब एकदमै दुःखको दिन भनेको सिक्किमबाट आइसकेपछि मेरो पैसाहरू सबै सकिसकेको थियो र मलाई चाहिँ अब यताउता जान गाह्रो भइरहेको थियो र मैले फ्यामिलीलाई सम्झेँ आफ्नो
उम्, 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 उम्। अन्तिममा त फ्यामिलीलाई नि सम्झिनुपर्छ है।
फ्यामिलीलाई नि, किनभने अब मैले हिजोका दिनहरूमा म चाहिँ आफू आफ्नो फ्यामिलीलाई हेर्छु भनेर आएको मान्छे, लास्टमा चाहिँ फ्यामिलीले नै मलाई हेर्नुभयो।
उम्, उम्, उम्। फ्यामिलीले धर्मेन्द्रलाई चाहिँ हेर्न पर्यो। उम्, उम्। अब
तर म कुनै न कुनै दिन गर्छु मेरो फ्यामिलीको लागि।
वा एकदमै गुड लक पनि होइन।
हजुर
अब 9 महिनाको बसाइपछि अब गाउँ पनि जानु हुँदैछ के अरे
हजुर, 2-3 दिनमा लगभग। अब
2-3 दिनमा। यही कामहरू सोचे जस्तो नभएर या अलिकति पैसाको अभावले नै जान लाग्नुभएको या कस्तो?
होइन, यस्तो छ अब
फ्यामिली पनि धेरै मिस भइरहेछ।
त्यही त सबैजना गएर कतिपय गएर आइसक्नुभयो होइन।
उम्, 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 आइसक्यो। अह, अह,
अब म चाहिँ मेरो साथीको घर पनि गएँ, सिक्किम गएँ, अनि मम्मीले पनि भनिराख्नु भएको छ कि बाटो हेर्दैछु बाबु, दिन गन्दैछु भन्दै हुनुहुन्थ्यो कि।
अँ, अँ, अँ,
अब त्यसले गर्दाखेरि पनि अब घरको मायाले भनौँ, अब दसैँ तिहार पनि नजिक आइसक्यो होइन, र त्यो कारणले गर्दाखेरि हो, नत्र जतिको मलाई चाहिँ पब्लिकले माया गर्नुभएको छ म त्यो मायालाई चाहिँ कहिले पनि खेर फाल्ने छैन।
अँ, अँ, ओहो, उम्, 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 उम्।
यस्तै हो जिन्दगी भनेको, दुःख हुन्छ सुख हुन्छ कहिलेकाहीँ।
अब गाउँ गएर कहिलेतिर आउनु हुँदैछ?
अब तिहारभन्दा पछि।
तिहार पछि मात्रै।
हजुर
अब यो तिहारभन्दा अगाडिको लागि चाहिँ धर्मेन्द्रको कोसेली दर्शकको लागि यही गीतै भयो होइन।
हजुर हजुर।
अब यो जति पनि यो टाइममा एउटा फ्यामिलीलाई मिस गर्ने कुराहरू त छँदैछ, फ्यामिलीलाई मिस गरेर कहिलेकाहीँ रोइयो धर्मेन्द्र? किनभनेदेखि एकदम सफ्ट हार्टेड मान्छे छ, एकदम कोमलो मनको मान्छे कि।
अब त्यही हो, कोरोना लाग्दाखेरि चाहिँ एकदमै अब लाइफ सकियो है, अब के सपना देखेर आएको मान्छे अब त मरिन्छ होला, बाँचिन्न यति हो भनेर।
उम्, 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 उम्,
तर एकदमै दुःख लाग्यो त्यतिखेर चाहिँ, एकदमै रोएँ पनि म धेरै होइन, र घरमा मैले भनिनँ।
उम्, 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 घरमा चाहिँ भन्नु भएन।
तर दाइ र मम्मीलाई चाहिँ, मेरो दाइ मेरो मम्मीलाई चाहिँ अब उहाँलाई चाहिँ थाहा रहेछ, भन्नाले सर्दी लागिरहेको थियो, धेरै खोकी पनि लागिरहेको थियो, अनि मम्मी सर्दी लागेको हो, तातो पानी खाइरहेको छु, केही हुँदैन, यो सर्दी हो मम्मी भने।
ए ओके। उम्, उम्,
तर घरमा ढाँटेँ कि, किनकि धेरै परवाह चिन्ता गर्नुहुन्छ मेरो। अनि मैले घरमा ढाँटेँ, साथीभाइलाई पनि ढाँटेँ। एक दुईजना बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ भनेको थिएँ, उहाँहरूले सान्त्वना दिनुहुन्थ्यो। अब त्यतिखेर चाहिँ फ्यामिलीले सम्झेर धेरै रह्यो।
यो टाइममा साथीहरू सबैजना आफ्नो आफ्नो घरहरू गइरहेको देख्दाखेरि यो टाइममा चाहिँ कतिको भावुक माहौल हुन्छ आफैभित्र?
यो टाइममा चाहिँ अब
किनभनेदेखि यही टाइममा सबजना साथीहरू गएर पनि आइसक्नुभयो, कसैले बाबा आमासँगको फोटोहरू हाल्नुहुन्छ, कसैले के गर्नुहुन्छ, त्यो हुँदाखेरि धर्मेन्द्रमा चाहिँ
एक्चुली अब यो टाइममा चाहिँ सबैलाई मिस गरिरहेको छु गर्नु त सबै साथीहरूले, तर नवीन चाहिँ मेरो एकदमै बेस्ट फ्रेन्ड नै हो है। साङ्गीतिक हिसाबमा पनि हामी दुइटै सङ्गीत क्षेत्रतिर छौँ। र म चाहिँ सिक्किमबाट गएर आउँदाखेरि होइन, यस्तो यस्तो लाग्यो कि मलाई म चाहिँ मेरै घर छोडेर बाहिर आइरहेको छु जस्तो फिल भयो कि। त्यतिखेर बिचरा आमा चाहिँ यस्तरी रुनुभयो कि होइन, म पनि सम्हाल्न नसकेर आमा र म चाहिँ आमाको पछ्यौरीले आँसु पुछेँ क्या मैले होइन। त्यस्तो धेरै माया गर्नुभयो सिक्किममा पनि। र कारणवश अलिकति बिसन्चो थियो र त्यो कारण पनि म हतार पतार आउनुपर्ने भयो। र मेरो साथी नवीन चाहिँ अलिकति ढिलो आयो एक दुई दिन।
अब ठ्याक्कै कुराहरू गरिरहँदाखेरि अब तपाईँ पनि घर जानुहुँदैछ फाइनल्ली होइन, 2-3 दिनमा।
हजुर
यो टाइममा चाहिँ जाने एउटा उत्साह छुट्टै होला होइन, बा मम्मीलाईहरू अलिकति केही कमाएर कोसेली लगौँ भन्ने पनि हुन्छ होला, त्यो खासै अब भइरहेको छैन, किनभनेदेखि गाउँबाटै उल्टो मम्मीहरूलाई चाहिँ पैसाको लागि आफूले भन्नु परिरहेछ नि त।
हजुर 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 हजुर।
यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो टाइम चाहिँ एकदमै ब्याड टाइम।
अब जिन्दगी चाहिँ घुमिफेरी त्यही ठाउँतिर पुग्दो रहेछ कहिलेकाहीँ घुमिफेरी। तर मलाई लाग्छ त्यो चाहिँ एउटा फ्यामिलीको माया हो। भोलि बिहान मेरो बुवा मम्मीलाई पनि गौरव लाग्छ, मलाई म आफैलाई गौरव लाग्छ। मेरो बुवा मम्मी अब जस उहाँहरूले केही गर्न नसके पनि म उहाँको छोरा भएर चाहिँ एउटा जन्मन पाउनु ठुलो कुरा हो। र अहिले चाहिँ मेरो बुवा मम्मीलाई पनि सबैले चिन्नुहुन्छ, धर्मेन्द्रको बुवा मम्मी भनेर रेस्पेक्ट गर्नुहुन्छ होइन। र फ्यामिलीको माया हो, अब केही छैन, अब त्यस्तो कोसेली त अब केही लिन पाइएन, म स्वयं आफै जाँदैछु होइन।
सबभन्दा ठुलो कोसेली त धर्मेन्द्र नै भइहाल्यो, तर पनि आफ्नो एउटा बा मम्मीलाई चाहिँ यस्तो एउटा कोसेलीहरू पनि बोकेर जानु पाएको भएदेखि मजा हुन्थ्यो भन्ने।
र हजुर म अब मम्मी र बुवाको लागि कोसेली चाहिँ मैले एउटा ड्रइङ गर्न पठाएको थिएँ, पेन्ट गर्न पठाएको थिएँ र त्यो फोटो लिएर जाँदैछु।
ए ए ओके,
अनि मेरो बाजे बोजूको पनि फोटो बनाएर लिएर जाँदैछु।
ए ओके,
अनि भतिजलाई चाहिँ लुगा लिएर जाँदैछु एक जोड।
वा। अब एउटा मान्छेको एउटा सङ्कल्प हुन्छ नि होइन धर्मेन्द्र, जस्तो आफू सक्सेस भयो भनेदेखि चाहिँ आफूलाई जन्म दिने बा आमा परिवारको लागि म यस्तो गर्छु भन्ने त्यो गोल चाहिँ धर्मेन्द्रमा के छ कि?
हजुर त्यही हो। अब सक्सेस चाहिँ अब मेहनत गर्दा गर्दै गर्दा गर्दै हुने कुराहरू हो, सबै कुराहरू बिस्तारै बिस्तारै। र मैले धेरै कुराहरू सिक्न बाँकी छ र आशा छ म बढ्छु अगाडि, हो भार्दिनँ। र त्यतिखेर चाहिँ म मेरो बुवा मम्मीलाई फेरि काठमाडौँ ल्याएर एकदमै अस्ति छोटो समयमा धेरै घुमाउन सकिनँ। मेरो हजुरबुवा हजुरमम्मीलाई पनि के अरे हजुरआमालाई पनि काठमाडौँ ल्याएर चाहिँ मेरो घुमाउने चाहिँ त्यो ठुलो सपना छ। बुवा मम्मी त अस्ति आइसक्नुभयो र त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ अब घुमाउने प्लान पनि छ। र विशेष कोसेली भनेको सक्सेस भइसकेपछि भनेको अब हिजोका दिनहरूमा बुवा मम्मीले चाहिँ हाम्रो लागि धेरै दुःख गर्नुभयो होइन, र उहाँलाई चाहिँ सुखमा राख्ने एउटा बाटो बनाउनेछु।
ओके, अब यो क्रममा चाहिँ धर्मेन्द्रलाई लागेको होइन एकदमै आफ्नो जीवनसँग मेल खाने जस्तो गीत कुन लाग्छ कि यो टाइममा चाहिँ?
हजुर
यो कुराहरू हामी जोडिरहेछौँ नि।
यो टाइममा चाहिँ मेरो आदरणीय गुरु एवं हाम्रो music director Karanraj Karki sir पनि भन्छु म, उहाँलाई दाई पनि भन्छु। उहाँले चाहिँ गीत बनाउनु भएको थियो, किरण सरले र मैले गाएको थियौँ। नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने, पीडा बोकी कसरी यो खुसीका गीत गाउने।
ओके,
यो एकदमै मेल खायो क्या मेरो जीवनमा।
ओके,
अनि मैले अघि पनि भने हजुरलाई, अब सम्भवतः आफू रोएर चाहिँ अरूलाई हँसाउनु पर्छ भन्छ नि, वास्तवमा त्यो गलत रहेछ। आफू खुसी भयो भने अरूलाई खुसी बनाउने हो, आफू हाँस्यो भने अरूलाई हँसाउने हो। रियालिटी यथार्थ त त्यही नै रहेछ खास मान्छेको जीवनमा। र यो गीत चाहिँ एकदमै मेरो जीवनमा मेल खान्छ र म यो गीतलाई चाहिँ धेरै गुनगुनाउँछु पनि, सुन्छु।
ओके ओके, थोरै अलिकति एउटा त्यही सुनौँ न।
नदेखिन्या घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या। जति भिडमा हिँड्या पनि एक्लै परिन्छ नि, हो एक्लै परिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि, नदेखिन्या घाउ लाग्छ मलम कहाँ लाउन्या। माथि पुग्दा सबै लाग्छन् तल खसाउन, कोही आउँदैनन् यहाँ लड्दा उठाउन, लड्दा उठाउन, लड्दा उठाउन। यस्तो लाग्छ खुसी नभई यसै मरिन्छ नि, ओ यसै मरिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि। Thank you,
wow, स्वरमा त जादु छुट्टै नै हो के धर्मेन्द्रको।
thank you.
अब एउटा हामी कुराकानीको लगभग अन्तिम अन्तिमतिर पनि छौँ होइन?
हजुर
त्यो भइरहँदाखेरि जस्तो एउटा मान्छेको जीवन होइन, जति पनि तपाईँले यो टाइमसम्म बिताइरहनु भएको छ जीवन चाहिँ धर्मेन्द्रको लागि अहिलेसम्मको बुझाइमा चाहिँ के लाग्यो कि?
हजुर, जीवन भनेको एउटा सङ्घर्ष नै हो। जिउन जाने जीवन रहर, जिउन नजाने जीवन जहर भन्छ नि। तर हामीले चाहिँ यो रहर र जहर दुईवटा छ हाम्रो है। हामीले चाहिँ राम्रो काम गर्दै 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 गयो भने एउटा रहर हुन्छ, एउटा लाइफ चाहिँ सुख दुःखसँग चाहिँ जोडिएर चाहिँ इन्ड हुन्छ होइन। तर चाहिँ हामीले अब जब गलत कदम उठायौँ, अरूको कुरा काट्न थाल्यौँ, अब कुविचारहरू मनमा राख्यौँ भन्यो भने हुन त त्यो पनि जीवन नै हो, तर अलिकति नेगेटिभ पाराको जीवन भयो। त्यही भएर चाहिँ म चाहिँ यो भन्छु कि अब जीवन एउटा हामीलाई चाहिँ हाम्रो बाबुआमाले बुवा मम्मीले दिनुभएको अमूल्य वरदान हो र भगवान्ले दिनुभएको अमूल्य वरदान हो। र हाम्रो लागि भगवान् भनेको हाम्रो बुवा मम्मी नै हो र हाम्रो बुवा मम्मीको लागि भगवान् भनेको उहाँहरूको बुवा मम्मी। त्यो कारणले गर्दाखेरि जीवन एउटा भगवान्ले दिनुभएको अमूल्य एउटा उपहार हो र यो उपहारले चाहिँ हामीले राम्रो कुरामा सदुपयोग गर्नुपर्छ।
उपहार।
यथार्थ रूपमा जीवन एउटा सङ्घर्ष नै हो।
ओके, अब जस्तो नेपाली गीत सङ्गीत क्षेत्रको कुराहरू गरिरहँदाखेरि यति दामी दामी गीतहरू आइरहेको हुन्छ होइन, धर्मेन्द्रले चाहिँ पछिल्लोचोटि सुनेको एकदमै मन परेको गीत चाहिँ भन्नुपर्दाखेरि धर्मेन्द्र?
हाम्रो आदरणीय एकदमै पहिलेदेखिको चर्चित हुनुहुन्छ हाम्रो विष्णु माझी दिदी, र उहाँको चाहिँ म एकदमै ठुलो फ्यान हो र उहाँको चाहिँ एउटा नयाँ तिजको गीत पनि सार्वजनिक भएको छ र त्यो गीतले चाहिँ अब
छुट्टै तहल्का नेपाली गीत सङ्गीत क्षेत्रमा ल्याइदियो है।
ल्याइदियो र म एउटा केटा मान्छे भएर पनि कता कति एकदमै त्यो गीत सुनेर भावुक भएँ। आज बिहान चाहिँ म गोकर्णेश्वरबाट मेरो साथी एलिना उदासको घरबाट चाहिँ नयाँ बस पार्क आउने क्रममा थिएँ र बजिरहेको थियो बसमा है, एकदमै मन छोयो, धेरै सुन्छु यो गीत म अलि
ए ए ओके, हजुर हजुर। किनभनेदेखि एउटा नारीहरूको एउटा पीडा चाहिँ बलिया छ नि होइन, त्यो अलिकति थोरै धर्मेन्द्रले गुनगुनाउँदाखेरि कस्तो सुनिन्छ अलिकति थोरै?
वेदना पीडाहरू। हजुर अब हुन त लोकविधाको गीतहरू पनि धेरै मनपर्छ मलाई र मैले गाउँछु पनि, मेरो मम्मीले पनि गाउनुहुन्छ होइन।
ए ओके,
तर मैले चाहिँ सुनेको छु, तर यो गीत चाहिँ मैले गाउने प्रयास चाहिँ गरेको थिइनँ, तर आज चाहिँ हजुरको कारणले गर्दा र हेरेर बस्नुभएका दर्शक श्रोताहरू अन्यथा नलग्नु होला, म चाहिँ कोसिस गर्न चाहन्छु।
First time. Okay. Okay okay please.
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, हो मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, हो मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
वाह, एकदम दामी। अब जस्तो यो गीतमा एउटा पीडा होइन, ठ्याक्कै दर्शकहरूले यो गीतहरू सुनिरहँदाखेरि विष्णु माझी होइन, अहिलेसम्म दर्शकले चाहिँ ठ्याक्कै उहाँलाई प्रत्यक्ष देख्नु पाउनु भएको छैन नि त।
हजुर
त्यो भएको हिसाबले एउटा बन्धक टाइपकै जिन्दगी बिताइरहनु भएको छ उहाँले भन्ने टाइपको कुराहरू पनि आउँछ नि।
हजुर।
धर्मेन्द्रले यो कुराहरू सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ धर्मेन्द्र?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब सम्भवतः विष्णु माझी दिदीलाई चाहिँ हेर्न चाहनुहुने मै छु, हजुर हुनुहुन्छ, सबै नेपाली जनता हुनुहुन्छ र सम्भवतः उहाँ एउटा बन्धकमा हुनुहुन्छ या हुनुहुँदैन त्यो चाहिँ भगवान्लाई थाहा होला है।
एकदमै।
हामीलाई चाहिँ अब त्यस्तो केही थाहा छैन, त्यसमा पनि म नयाँ छु। तर चाहिँ 3 करोड नेपाली जनताले चाहिँ माया गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ र त्यो 3 करोड जनताले माया गर्नुभएको मायाको लागि भए पनि उहाँले चाहिँ एकचोटि झल्किदिए भए, उहाँको एकचोटि चाहिँ हामीले झल्को देख्न पाइदिएको भए, उहाँलाई चाहिँ देख्न पाइदिएको भए एकदमै आभारी रहन्थ्यौँ र यही भन्न चाहन्छु म चाहिँ यो विषयमा।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ केही भन्दै हामी छुट्नेछौँ अन्तिममा।
सर्वप्रथम अब मेरो जन्मदिनमा नै रिलिज भएको गीतलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला र ममा भएका त्यस्ता कमी कमजोरीहरू पनि हजुरहरूले चाहिँ एउटा सुधार्ने अवसर दिनुहुनेछ। रिसानी माफी, कहिलेकाहीँ बोल्दाखेरि प्रेसरमा भइन्छ मिडियाको अगाडि होइन, पोजिटिभ बोल्न खोज्दाखेरि पनि अब मनमा अर्कै कुरा झ्याप्पै बोलिहालिन्छ। त्यसले गर्दाखेरि अब आगामी दिनहरूमा पनि सङ्गीत क्षेत्रमा एकदमै अगाडि बढ्ने जमर्को लिएर आउनेछु र म धर्मेन्द्र सुनार घरमा गएँ नि फेरि फर्किन्छ काठमाडौँ र हजुरहरूलाई निराश बनाउने छैन। र हाम्रो आदरणीय प्रमोद खरेल सरलाई चाहिँ धेरै सम्झन चाहन्छु, Voice of Nepal entire team होइन, अनि विशेष गरी हाम्रो चाहिँ कर्णराज कार्की सर र हजुरलाई पनि हाम्रो विश्व लिम्बू दाई, शिशिर दाई होइन, सबैजनाले धेरै माया गर्नुहुन्छ।
एकदमै हामी त सर।
सम्पूर्ण मिडियाहरूलाई पनि सम्झिन चाहन्छु र विशेष गरी मलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले धेरै गीतहरू लिएर आउनेछु, सबैले सुनेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र नवक प्रतिभाहरू हुनुहुन्छ भने तपाईँहरू एकदमै मेहनत गरेर आउनुहोला। हाम्रो आदरणीय दाई हुनुहुन्छ, दाईले हजुरलाई सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ र विशाल चौतारीलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला र एकदमै मलाई मनपर्ने च्यानल पनि हो हाम्रो चाहिँ र सो त्यसले गर्दाखेरि दाईले बारम्बार बोलाउनुहुन्छ, खुसी लाग्छ र सधैँभरि माया गर्नुहोला।
एकदमै। Thank you so much, एकदमै एकदमै एकदम।
Thank you,
so हामीलाई पनि एकदम धेरै खुसी लाग्छ, किनभनेदेखि धर्मेन्द्रले यति मिठो मिठो गीतहरू चाहिँ नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एउटा इँटा थप्ने कामहरू गरिरहेछ। हामी पनि यो चाहिँ दर्शकमाझ पुर्याउनुपर्छ है भन्ने लाग्छ। Thank you so much Dharmendra, यो मिठो कुराकानीको लागि। घर गएर छिट्टै आउनु होला।
एकदमै Thank you, धन्यवाद।
शुभयात्रा। Thank you, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।